आइतबार शेयर बजार परिसूचक नेप्से 11.01 अंकले घटेर 1509.14 अंकमा बन्द भएको छ। क वर्गका कम्पनीहरूले कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 2.58 अंकले घटेर 318.07 अंकमा बन्द भएको छ। परिसूचक घटे पनि कारोबार रकम भने केही बढेको छ। गत बिहिबार 45 करोड़ बराबरको कारोबार भएको बजारमा आइतबार 158 कम्पनीको 51 करोड़ 12 लाख भन्दा माथिका 11,06,039 किता शेयर खरिद बिक्री भएको छ। बजार खुलेदेखि बन्द हुँदासम्म लगातार गिरावट आएको थियो। कारोबारमा आएका 10 समूह मध्ये होटल, उत्पादन तथा प्रशोधन र अन्य समूहमा बाहेक सबै समूह घटेका छन्। बीमा र बैंकिङ समूहमा गिरावट आउँदा परिसूचकमा घट्न सहयोग पुगेको छ। त्यस्तै बजारमा माग भन्दा आपूर्ति निकै बढी देखिएको थियो। नेपाल ग्रामीण विकास बैंकको सबैभन्दा बढी 6 करोड़ 54 लाख भन्दा माथिको कारोबार भएको छ। बोटलर्स नेपालका शेयरधनीले सबैभन्दा बढी 8.33 अंकले कमाएका छन्। कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट बैंकका शेयरधनीले सबैभन्दा बढी 9.09 अंकले गुमाएका छन्। आइतबार मात्रै 21% बोनस वितरण गर्ने घोषणा गरेको यो कम्पनीको शेयर मूल्य 9% भन्दा माथि अर्थात 177 रूपैयाँले घटेको छ। गत आर्थिक वर्षमा उच्च लाभांश दिएको कम्पनीले लगानीकर्ताको अपेक्षा भन्दा कम लाभांश घोषणा गरेपछि लगानीकर्ताले शेयरको बिक्री चाप बढाएका हुन्। गत वर्षमा कम्पनीले 65% बोनस दिएको थियो।